आज म तपाईँलाई बताउने छु संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो मेरो प्रियहरू। अनि यो विषयमा म केही कुरा तपाईँलाई बताउने छु। तपाईँले आजको वचन ध्यान दिएर सुन्नुभयो भने तपाईँको लाइफ सेम रहँदैन, किनभने कतिपटक हामी अल्झिन्छौँ क्या। तपाईँलाई अल्झाउने कुराहरू धेरै आउँछ। परमेश्वरको राज्यमा तपाईँलाई अल्झाउने कुराहरू धेरै बढी हुन्छन्। जब अल्झाउने कुरा आउँछ तपाईँ अगाडि बढ्न पाउनुहुन्न। तपाईँ अगाडि बढ्न नपाउनु भनेको के हो भन्दा तपाईँलाई चाहिँ परमेश्वरको राज्यमा अगाडि बढ्न नपाउनु भनेको तपाईँकै जीवनमा आशिषहरू नआउनको लागि हो। शैतानलाई यो कुरा राम्रोसँग थाहा छ। त्यो कारण त्यसले के गर्छ भन्दा तपाईँलाई संसारतिर बढी इन्ट्रेस्ट राख्ने अथवा संसारतिर बढी घुलमुलिने अथवा संसारको कुराहरूमा बढी ध्यान दिने, त्यो कुरा संसारले बनाइदिन्छ। अवस्थै त्यस्तो हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले तपाईँलाई आज स्पेसली के भन्दै हुनुहुन्छ भनेर। एउटा कुरा हामीले हमेसा याद राख्नुपर्छ, जब तपाईँ संसारतिर बढी इन्ट्रेस्टेड हुनुहुन्छ नि, तपाईँलाई संसारले खिच्दैछ अथवा शैतानले तपाईँलाई खिच्दैछ भन्ने कुरा बुझ्नुपर्छ। किनभने धेरै जसो व्यक्ति आज के गर्छन् त प्रभुमा त आउँछन्, क्रिस्चियन पनि हुन्छन्, विश्वास पनि गर्छन्, प्रभुमा अगाडि पनि बढ्छन्, तर प्रभुमा अगाडि बढिसके पछाडि पनि लाइफमा चाहिँ विभिन्न किसिमका कुराहरूलाई फेस गर्दै बस्दै के के हो, के के हो, के के हो, के के हो। त्यो कारण के रहेछ भन्दा संसारको कुरामा अड्किएर बन्धन भएर। यदि तपाईँ संसारको कुरामा अड्किनुभयो, तपाईँ अल्झिनुभयो भने तपाईँलाई गाह्रो हुन्छ। संसारको कुरा कसरी हुन्छ त? नम्बर वानमा अब मोबाइलै भनौँ अहिलेको उसमा मोबाइल तपाईँको एक किसिमको शत्रु हो। फेरि मोबाइल शत्रु भनेर अब मोबाइलै नचलाउनु भन्नु खोजे नि होइन, तर मोबाइलमा हामीले के हेर्दैछौँ, के सुन्दैछौँ त्योमा भरोसा, त्योमा चाहिँ डिपेन्ड गर्छ कुरा, त्योमा भर पर्छ। नम्बर वानमा तपाईँले हेर्नुभयो भने आज धेरै जस्तो संसारतिरकै कुराहरू हामी हेऱ्यौँ भने अब अझै पनि हामी विश्वासी भइसके पछाडि पनि हामी अझै पनि सांसारिक कुराहरूबाट अलग बस्न सकिरहेको हुँदैनौँ। अझै पनि तपाईँहरूमध्ये यहाँ कतिजनाको मोबाइल खोलेर हेर्नुपर्छ, उतै पनि सिरियल देखिएला अगाडि। हिजो राति हिस्ट्रीमा सिरियल हेरेर आउनुभएको थियो के छ। तर आज हामी चाहिँ सङ्गति छ भन्यो भने हामी सङ्गतिलाई
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
प्राथमिकता दिएर रातभरि प्रार्थना गर्ने, बिहान उठेर प्रार्थना गर्ने, राति छिटो उठेर प्रार्थना गर्ने, प्रार्थनामा समय गुजार्ने, प्रभु भोलि तपाईँको दासलाई मसँग बोल्नु भनेर परमेश्वरलाई चाहिँ उचाल्ने, मण्डलीको लागि प्रार्थना गर्ने, त्यो किसिमको माहौल हाम्रो जीवनमा हुनुपर्ने हो। तर हामी के गर्छौँ भन्दा त्यतातिर होइन, तर हामीलाई कसरी हुन्छ संसारको कुरातिर बढी हामी घुलमुलिरहेको हुन्छौँ। अब आज बिहान आउनुभन्दा अगाडि कतिजना थोरैमा 2 घन्टा प्रार्थना गरेर आउनुभयो, हात उठाउनुहोस् त भन्नुपर्छ, कमैको उठ्छ होला, किनभने हामीलाई त्यो कुराको ध्यानै छैन है। बिहान उठेर कतिजनाले मोबाइल हेर्नुभयो भन्नुपर्छ, सबैको हात उठ्छ। भनेपछि आज हामी संसारको कुरामा अझै पनि अल्झिरहेको छौँ। तपाईँले हेर्नुभयो भने कसैको ओभर हुन्छ संसारतिर इन्ट्रेस्ट, खालि घुम्न जाने, खालि घुम्न, ठिक छ घुम्न जानु फरक परेन, महिनामा एक दुईचोटि हामी हप्तामा एकचोटि जान्छौँ, महिनामा एक दुईचोटि जानु नराम्रो होइन, तर कोही त हुन्छ नि त छुट्टी हुन पाएन घुम्न जा, हप्तै पछि जाने हो कहाँ, त्यो बढी संसारमा इन्ट्रेस्ट राखेको। हप्तामा एक दिन छुट्टी भयो, यो हप्ता चाहिँ म प्रार्थना गर्छु, उपवास बस्छु, अर्को हप्ता घुम्न जान्छु। कहिले कसैको मनमा आउँछ? आउँदैन। प्लानिङ हुन्छ, ब्याड गुड ल जाउँ, घुम्न जाने, ल जाउँ जाउँ, ब्याड गुड घुम्न तयार। तर प्रार्थनामा हाम्रो इन्ट्रेस्ट जाँदैन, किनभने हामी शरीरमा छौँ। आत्मिक कुराको लेभलमा हामी अझै पनि अगाडि बढेका छैनौँ। जबसम्म तपाईँ आत्मिक लेभलमा बढ्नुहुन्न, तपाईँ संसारसँगको मित्रतामा फसिनुहुन्छ।
संसारसँगको मित्रता परमेश्वरसँग शत्रुता हो। अनि त्यसले गर्दा तपाईँ संसारमा अड्किँदै अड्किँदै जानुहुन्छ, तपाईँको जीवनमा बेस्ट ब्लेसिङ रिलिज हुन पाउँदैन। अनि पछि चाहिँ प्रभुलाई दोष दिनुहुन्छ, प्रभु किन मेरो जीवनमा भएन भएन भएन। तर रियल कुरा भन्नुपर्दा तपाईँ आफैले गर्दा नभएको रहेछ क्या। तपाईँ आफू अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँको लागि स्वर्ग खोल्नुहुन्छ मेरो प्रिय। तर तपाईँ अगाडि बढ्नु भएन भने परमेश्वरले कसरी खोल्ने? तपाईँ सिरियस हुनुहुन्न परमेश्वरको राज्यमा। रोमी 12:1 भन्छ, अब संसारको ढाँचा अनुसार नचल, आफैलाई जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गर्ने अरे, हाम्रो जीवनलाई जिउँदो बलिको रूपमा अर्पण गर्ने अरे आफ्नो शरीरलाई। तर हामी आज अर्पण गर्न सक्दैनौँ। काम भइन्जेल काम गर्छौँ, फ्री भयो भने एकछिन हामी वचन सुन्न सक्दैनौँ, झ्याउलो आउँछ, थाकेर आइरहेको हुन्छ। बुढा वचन सुन्न त परमेश्वरको या डिस्टर्ब नगर मलाई, थाकेर आइरहेको छु म यहाँ। तपाईँ आएको नि 1 घन्टा भइसक्यो त, 1 घन्टा होइन 5 घन्टा पनि हुन्छ। अन्त टिकटकमा फाल्टो भिडियोहरू हेर्न अन्त बरु वचन सुन्यो भने तिमीले हेर्न मलाई, तिमीले प्रार्थना गरे भने भइहाल्यो। तर म तपाईँलाई रियल गरेर भन्न चाहन्छु, झन् बढी तपाईँ झन् छोरा मान्छे भएर झन् बढी प्रार्थना तपाईँको हुनुपर्ने। घर धान्ने कसले हो? छोरी मान्छेले। तर त्यो घर चलाउने कसले हो? फेरि चलाउनको लागि कमाएर ल्याउने कसले हो? फेरि केटाले त हो नि। तपाईँ आफै कमजोर हुनुभयो भने कसरी हुन्छ? अनि केटीहरू पनि घर धान्ने हो, प्रार्थनाको समय हुनु पर्यो। तर हामी संसारको कुरातिर मात्रै उल्झिरहेको हुन्छौँ, केही न केही केही न केही केही न कुरा हामीलाई संसारतिर बढी झ्याउलाइराखेको हुन्छ। तपाईँको साथी आयो भने तपाईँ 2 घन्टा गफ गर्न सक्नुहुन्छ। फेरि के के हो, के हो फाल्टु कुरा? ए हिजो त म त त्यहाँ गएको त हो र, ए कहाँ गयो, के पायो, के के लियो र, यो लियो, त्यो लियो, सुन लिए, चाँदी लिए, हो हो खै हेरौँ त, हेरौँ त, हेरौँ त, कपडा लिए, ए खै हेरौँ त, खै लाएर हेरौँ त, लाएर टाइम पास गर्ने हेर्ने हो। तर मिलेर प्रार्थना गरौँ भन्यो भने हुँदैन, त्यो शब्दै निस्किन्न। आऊ हामी मिलेर प्रार्थना गरौँ, भाग्न आतुरी हुन्छ। अँ ल हुन्छ, टाप दिन आतुरी हुन्छ। अनि हामी कसरी परमेश्वरबाट बेस्ट आशिष एक्सपेक्ट गर्न सक्छौँ? तपाईँ आफै संसारमा अल्झिरहनु भएको छ। मेन झन् विश्वासीहरूलाई अल्झाउने भनेको चाडबाडले। चाडबाड त आउनै हुन्न है, टक्क ल सहर खण्डा खान पऱ्यो, आज तरुल खान पऱ्यो, खोजी खोजी उछिनेर आइरहेको हुन्छ। ए पुसे पन्ध्रमा लट्टे खान पऱ्यो, लट्टे। यो बन्धन हो तपाईँको लागि। तर तपाईँलाई थाहा छैन, तपाईँ अल्झिरहनु भएको छ। पहिला पहिला मेरो मम्मीले मलाई बोलाउनुहुन्थ्यो कि आइजा पुसे पन्ध्रमा लट्टे खान आइजा है, दसैँमा टिका लाउनु नभए के भयो त, आइजा खानासाना खाम्ला, मासु सासु खाम्ला। अनि हामी के गर्दा दसैँमा टिका लाउनु हुँदैन भनेर हामी त मामा घर जान्थ्यौँ, फलफुल बोकेर जान्थ्यौँ। टिका लाउनु नभएर के भयो त, बोकाको सुकुटी हुन्छ, मजाले खाम्ला, मासु खान पाइन्छ। टिका लाउनु नभए दक्षिणा दिन्छन् के अरे जाउँ भन्दै दक्षिणा दिनलाई पनि पुगिन्थ्यो। जहाँको त्यहीँ थियौँ हामी, जिरो लेभलमा। त्यही महिनाको 7-8 हजार कमाऊ, त्यसैमा रमाऊ, गनगन गऱ्यो बस्यो, पुग्दै पुग्दैन। किन भन्दा हामी संसारको कुरामा अल्झिरहेको छौँ। तिहारमा बहिनीले टिका लाउनु नभएर के भयो त, तपाईँ टिका लाउनु नभएर के भयो त भनेर बहिनी कपडा बोकेर आउँथिन् म कहाँ। अनि मैले पनि मासु सासु बनाएर के भयो त नि भन्दा नि आऊ भनेर बोलाउँथेँ, उसले मलाई दिन्थेँ, अनि मैले पनि उसलाई पैसा दिन्थेँ। टिका मात्रै नलाएको, विधि पुरा चाहिँ गरेको कि फेरि टिका लाएन तर विधि पुरा चाहिँ भयो। मन राखिदिएको अरे क्या, क्यारेको अरे मन राखिदिएको। तर प्रभुको वचनले के भन्छ थाहा? मत्ती 10:32 जसले मलाई भन्दा बढी आफ्नो आमा बुवालाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। को इम्पोर्टेन्ट तपाईँको लागि? येशू इम्पोर्टेन्ट कि चाडबाड इम्पोर्टेन्ट? त्यो हामीले हेर्नुपर्छ। पुसे पन्ध्रमा किन खानु, भोलिपल्ट खाइदिनुहोस्, मनै लाग्यो अरू बेला ल्याएर खानु न, आजै खाइदिउँ पार्टीको भ्याक भुक ल सब मण्डलीले खानु ल। यो मिलेर खाने हो परिवार। जुन दिन गर्नुहुन्न त्यही दिनै किन गर्ने? सही तरिकाले हामी चलेन भने परमेश्वरको राज्यमा कामै छैन। तर यदि तपाईँले आज परमेश्वरलाई प्राथमिकता दिएर अगाडि बढ्दै हुनुहुन्छ भने परमेश्वरको विशेष निगाह तपाईँमाथि आउनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँ उचाइमा जानुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको जीवन चट्टानमाथि खडा हुनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन, आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त, मलाई येशू इम्पोर्टेन्ट हो, आमेन। यसरी थाहा छ, जब हामीले कुरो थाहा भयो नि यो वचन हो भनेर, अनि म चाहिँ गइनँ, तिहार आयो, बहिनीले बोलाएँ, म गइनँ, बहिनी मसँग रिसाएँ, के भयो टिका लगाउनु नपऱ्यो, हाँ? मैले कपडा दिन्छु, तपाईँले के भयो थाहा भनेर मेरो बहिनी मबाट अलग भयो, बोल्दै बोलिनन् मसँग। अनि म पनि अब बहिनीको मन दुखा थिएँ एकातिर, तर एकातिर ख्रिस्टको मन खुसी पार्दै थिएँ यीशुको नाममा, आमेन। पछि आएर एक डेढ महिना दुई महिना बोलिनन्, पछि उही त बोलिहाल्यो फेरि, दाइ दाइ दाइ। तर एउटा कुरा के छ भन्दा तपाईँले हमेसा याद राख्नुपर्छ, तपाईँ संसारमा त हुनुहुन्छ तर संसारको होइन तपाईँ। बुझ्नुहुन्छ कि? तपाईँ कहाँ हुनुहुन्छ अरे? संसारमा। तर तपाईँ कहाँ कसको होइन अरे? संसारको होइन। प्रभुले चाहिँ भन्छ, तिमी संसारमा त छौ तर संसारका होइनौ, तिमी मेरा हौ अरे, मेरा। तपाईँ र म त येशूको हो मेरो प्रिय। तपाईँ र म त येशूको रगत बगाएर किनेको व्यक्ति हो। तपाईँले मलाई मूल्य छुडाएर येशूले स्पेसली किन्नुभएको छ। तपाईँको इच्छा तपाईँले यदि मारेर प्रभुको पछि हिँड्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँको इच्छाहरूलाई पुरा गर्न थाल्नुहुन्छ कि भन्दा तपाईँको जीवनमा त्यसै परमेश्वरको काम हुँदैन, त्याग्नु पर्यो। जस्तै बच्चाहरूलाई अहिले पढाउन गाह्रो, बाफ्रे ट्युसन राखेर पढाउँदा नपढ्ने यार, अझै पनि पढाउनु पर्छ, अझै पनि छैन। ट्युसन पढाउँदा पनि टेर्दैनन् बच्चाहरू, उनीहरूले नटेरेको कि दिमागले नभेटाएको कि के गरे। अब दिनभरि नि पढेको छ, बेलुका नि पढेको छ, पढ्दा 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 बल्ल यसो अलिअलि अलिअलि टिप्ने गर्छ टाइम दिएर। त्यही हो परमेश्वरको राज्यमा नि। तपाईँ भन्नुहुन्छ मलाई बाइबल पढ्न आउँदैन, तपाईँले प्र्याक्टिस गर्नुहोस्, बाइबल पढ्ने टिचर राख्नुहोस्, 2-3 महिना तपाईँ बाइबल मजाले पढ्ने प्रयास गर्नुहोस्। परमेश्वरसँग प्रार्थना, एकजनाले भन्दै हुन्थ्यो मलाई एकजनाले, पास्टर मलाई त बाइबल पढ्ने आउँथेन, तर परमेश्वरको विशेष निगाह, क ख ग पनि आउँथेन मलाई, तर म प्रार्थना गरेँ, एक हप्ता मैले टिचर राखेँ, बरु 2000 दिने टिचरलाई एक हप्ता राखेँ, टिचर राखेँ, म आफैले कोसिस गरेँ, एक हप्तामा उहाँले बाइबल क्लियरली पढ्न सक्नुभयो अरे क्या, एक हप्तामा क्लियरली हेर्नुहोस्। तपाईँले बाइबल पढ्न आउँदैन मलाई, खाना आउँछ, बाइबल पढ्न आउँदैन, फेरि बाइबल पढ्न आउँदैन भन्छन्। रियल कुरा भन्दैछु, उनीहरूलाई बर्गर बनाएर खान पऱ्यो भने युट्युब हेरी हेरी सिकी सिकी नि बनाएर खान्छन्, फेरि बर्गर मोमो पनि बनाइ बनाइ खान्छन् फेरि युट्युब हेरी हेरी। तर बाइबल पढ्नलाई मिहिनेत छैन, संसारको कुरामा इन्ट्रेस्टेड के। उपवास खानु नै भन्दा झन् छिटो खाँदो रहेछ। चर्चा खानु उनीहरूले एउटा चर्चा खाएर बसिदिन्थ्यो, मोमो खानु मोमो खाएर बसिदिन्थ्यो। भन्न खोजेको कुरा, हामी प्रभुको राज्यमा सिरियस छैनौँ। त्यो कारणले परमेश्वर पनि तपाईँको लागि सिरियस हुनुहुन्न। तपाईँ परमेश्वरको लागि गम्भीर भए पो परमेश्वर पनि तपाईँको लागि गम्भीर हुनुहुन्छ त नि। तपाईँ आफै परमेश्वरको लागि गम्भीर हुनुहुन्न, तपाईँ आफै परमेश्वरको लागि गर्नुहुन्न भने परमेश्वर पनि कसरी गर्ने त ल भन्नुहोस्। तपाईँ सिरियस हुनु पर्यो। तपाईँलाई लाग्छ मलाई एउटा जबै मिलेन राम्रो, म विदेश जानै पाएको छैन, म यो गर्न पाएको छैन, त्यो गर्न पाएको छैन। परमेश्वरको दर्शनै बुझेर अगाडि बढ्नुहोस् न, परमेश्वरमा सिरियस हुनुहोस् न, परमेश्वरले चाहेको कुरालाई आफ्नो जीवनमा एकचोटि लागू गरेर त हेर्नुहोस् न। छैन, तपाईँ अल्झिनुहुन्छ नचाहिने नचाहिने कुरामा, सङ्गति छोडी छोडी लेक साइड घुम्न जानुहुन्छ, सङ्गति छोडी छोडी घरमा टिभी हेरेर बस्नुहुन्छ एकजना व्यक्ति थियो क्या तल चर्चमा हाम्रो, अनि तल भन्नुभएको छ मेरो अब घरमा भएको टिभी सायद 55 इन्चको होला टिभी म चाहिँ फ्रीमा दिँदैछु, जो चर्च चाहिँ रेगुलर आउँछ। हेर्दैछु म एउटा मान्छे होइन चर्च रेगुलर आउँछ भन्नु भएन उहाँले, मेरो घरमा टिभी छ म फ्रीमा दिँदैछु, कसैलाई चाहियो भने आउनुहोस् भन्नुभएको छ। किन त्यसो भन्नुभयो भन्दा बच्चाहरू बढी टिभी मात्रै हेर्न थालेछ। अब अगाडि त सुपर हेरिदिने, पछाडि अब बा आउन अगाडि जे पनि लगाइदिने भयो नि त। अनि त्यहाँबाट चाहिँ एकजना मान्छे टुप्लुको आइपुगेको छ, कहिले पनि चर्च नआउने। अनि एक दुई हप्ता आउनुभएको छ, उहाँले भन्नुभयो सुन्नु न पास्टर, तपाईँले त टिभी दिनुहुन्छ अरे भन्ने मैले सुनेको, त्यो भएर म टिभी लिन आएको भनेछ अरे। अँ हो हो मैले भनेको, कुन टिभी? यही हो। ए यत्रो ठुलो रहेछ, ल यो टिभी मलाई दिनु, म हरेक शनिबार चर्चमा आउँछु, किनभने शनिबार चर्चमा त म आइरहेको छु अहिले, अरू दिन चाहिँ म यही टिभीमा लाइभ तपाईँको भिडियो प्ले गरेर हेर्न पर्ला। ए हो ल हुन्छ हुन्छ केही भएन, लैजाऊ लैजाऊ भनेर टिभी दिनुभएछ। टिभी पाएपछि त मान्छे त आउनै छोडेछ, शनिबार पनि चर्च आएनछ। एक दिन अगुवालाई पठाउनु भएको छ, के भयो 3-4 हप्ता भयो बिचरा नआएको, सन्चो भएन चाहिँ क्या फोन पनि उठाउन चाह त भनेर पठाउनु भएको छ शनिबारको दिन। अनि अगुवा चाहिँ जानुभएको छ, के भएछ भनेर यसो हेर्दा त मान्छे पुरा टिभी हेरेर बसिरहेको थियो। हेर्नुहोस् मजाले टिभीमा त के के हो के के हेरेर बसिरहेको थियो। आज विश्वासी पनि त्यस्तै हुन्छ, हरेक विश्वासीहरू। शनिबारको दिन चर्च पनि हामी प्राथमिकता दिएर, शनिबार छोडिदिनुहोस्, अरू दिनको सङ्गति त अब त्यस्तै भयो, शनिबारको दिनलाई धेरै प्राथमिकता नदिने भइसक्यो। त्यो भनेको के हो? संसारमा बढी इन्ट्रेस्ट राखेको। तपाईँ संसारमा बढी घुलमिलिनुहुन्छ, तपाईँको जीवनमा अनि त्यही भएर त फेस गर्नुपर्छ समस्यालाई। प्रार्थनामा प्रार्थना गर्न मनै लाउँदैन मात्रै भन्नुहुन्छ खालि। 100 जनामा त 10 जना, थोरैमा 10 जना मात्रै होला कि प्रार्थना गर्नु इन्ट्रेस्ट बढ्नु, 90 जना त प्रार्थना गर्नै मन लाग्दैन, बाइबल पढ्न मनै लाउँदैन, कम्प्लेनै धेरैको त्यही हुन्छ। किन कम्प्लेन त्यो भयो भन्दा तपाईँको इच्छा बढी संसारतिर भएको भएर। यदि तपाईँको इच्छा परमेश्वरतिर हुन्थ्यो भने तपाईँलाई प्रार्थना गर्न मन त्यसै पनि लाउँछ, मलाई लाउनै देऊ, म प्रार्थना गर्छु। हरेक रात होल नाइट नसके पनि राति उठेर गर्ने, बिहान उठेर गर्ने, दिउँसो गर्ने एउटा सेड्युल चाहिँ हामीले बनाउनुपर्छ। परमेश्वरको वचन धेरै सुन्ने, धेरै पढ्ने, पढ्न झ्याउलाउँछ भने सुन्नुहोस् वचन, पढ्न नि पऱ्यो यसको अर्थ पढ्न नपढ्नु भन्ने होइन, तर सुन्नमा पनि बढी ध्यान दिनुहोस्। सुनाइले तपाईँको विश्वास बढ्ने हो। खालि सांसारिक त्यो यिनीहरूले घरि नागिन हेरे, घरि के हेरे, पास्टरवाला देखे मात्रै ठिक्क पर्ने, पास्टरवाला नभए चाहिँ त्यहाँबाट चाहिँ बजाउने के के मन लाउँछ। त्यस्तो होइन नि। तपाईँ मेरो नजरबाट लुक्नु भएको छ, तर परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। तपाईँलाई लाग्न सक्ला से के भएर एकैछिन हेर्दैमा के भएर, एकैछिनले नै बिगार्ने हो। बिख धेरै खानुपर्छ र? बिख धेरै खानुपर्छ? अलिकति खाने असर गर्दैन र? कि एक ढकन खाए केही हुन्न र? एक ढकन खाए केही पनि हुन्न? त्यो कारणले आफै होसियार हुने हो। जतिसुकै हामी संसारको कुरामा इन्ट्रेस्टेड भयो भने शैतानले खोजेकै त्यही हो, मौका पाउँछ त्यसले किन बाँकी छोड्छ र? तपाईँ संसारतिरै घुलमिल हुनुहुन्छ, खालि संसारतिरै जानुहुन्छ भने यसमा तपाईँको दोष हो। तपाईँको कस्तो हुनुपर्छ भन्दा तपाईँसँग जोड्ने, तपाईँसँग भएका साथीहरू पनि नि संसारतिर होइन, तर तपाईँको कुरातिर सुनेर ध्यान दिने हुनुपर्छ। यदि त्यस्तो छैन भने तपाईँ चेन्ज हुनुपर्छ। तपाईँले गर्दा तपाईँको मण्डली परिवार पनि बदलिनुपर्छ। त्यो खालको माहौल तपाईँले बनाउनु पर्यो। ए यसले त गरे मैले गर्दा के हुन्छ र भन्नतिर गयो भने सकिन्छ। बन्धनतिर नजानुहोस्, बन्धनतिर। मलाई तपाईँलाई थाहा छ, मम्मीले मलाई केही दिन पठाउनु भने नि म लिन जान्थिनँ। जस्तै तम्बाकुको कुराहरू भयो, सुर्ती अनि चुरोट पप्पाले लिएर आइजाए, मलाई सुर्ती ल्याइदिए। के को सुर्ती ल्याइदिनँ, सुर्ती फुर्ती ल्याइदिने के भएर काम छैन, आफै जाऊ बिहा।
खानुहुन्छ आफै जाऊ नत्र मलाई नभन मैले भनिरहेको हुन्थेँ। त्यो के भन्दै भन्दा मम्मीले अझ के भन्नु, त तिमीहरूको त नाटक साह्रै नाटक, हाम्रै आडामा नि विश्वासी छन् के अरे, तिनीहरूले खान्छन् के अरे, तिमीहरू साह्रै नाटक ल्याइदिन पनि नहुने नि, त्यही मुखले भन्नुहुन्थ्यो। तर हामीलाई थाहा छ त्यो एउटा बन्धन हो। बोलाउनुहुन्थ्यो चाँडो आउने नहुने, आइज कि आइज, दुनियाँका आउँछन्, दुनियाँका आडा खान्छन्, खै मैले बनाएर दिएको आडामा खाए के अरे तिनीहरूले, तिमीहरू नै रहेछ नाटकै बढी। हामीलाई जे कुरा नि त्यही हामीलाई मात्रै घोस्ने एउटै कुरा हुन्थ्यो, प्रभु तपाईँले देख्नुभएको छ, प्रभु तपाईँलाई देख्नुभएको छ, प्रभु तपाईँले देख्नुभएको छ। आफ्नो आमा बाबुको मन दुख्यो, बहिनीको मन दुख्यो, प्रभु तपाईँले देख्नुभएको छ। मैले जान जान दुखाएन, तपाईँको वचन मानेको हो, तपाईँको वचन मान्दा यिनीहरूको मन दुख्छ त मैले क्या प्रभु, जे पाए त्यही भन्न पो भएन, जे पाए त्यही बोल्न पो भएन। अब हामीले परमेश्वरको वचन फलो गर्दा मन दुख्छ अनि क्या गर्नु? प्रभु तपाईँले देख्नुभएको छ। आडाकोलाई त केही नहुने, तिमीहरूलाई मात्रै हुने। यहाँ आडाको त सङ्गति शनिबार यहीँ हुन्छ सङ्गति, यिनीहरूले खान्छन् के अरे, यही हो चर्च जस्तै हो यो भन्नुहुन्थ्यो। अचम्मै लाउँथ्यो मलाई त, आच्छी किन त्यसो भयो होला है, क्रिस्चियन भएपछि त अलिकति बेग्लै हुनुपर्ने होइन र भनेर मैले सोच्थेँ क्या। प्रभुलाई मैले भन्थेँ, त्यो बेला रिजल्ट देखिएन, त्यो बेला हाम्रो कान मात्रै भरियो, कान मात्रै भरियो खालि, मम्मी रिसाएको रिसाइ, बहिनी रिसाएको रिसाइ। तर आज परमेश्वरले रिजल्ट दिएर साबित गरिदिनु भएको छ, परमेश्वरको वचन मान्नुमा र नमान्नुमा फरक येशूको नाममा, आमेन। आज उनीहरू जहाँको त्यहीँ छन्, हामी चट्टानमाथि खडा भइसक्यो येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँ पनि चट्टानमाथि खडा हुनुहुनेछ आज येशू मसीहको सामर्थ्य नाममा। परमेश्वरको वचन मान्नुभयो तपाईँको आशिष पछ्याएर आउँछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ आशिषको मूल बन्नुहुनेछ येशूको नाममा, आमेन। चर्चको आशिष तपाईँले बन्ने। हालेलुया, हालेलुया। परमेश्वरको वचनलाई त्यही भएर पालना गरेर हिँड्नुहोस्, संसारको कुरालाई होइन मेरो प्रियहरू। संसारको कुरालाई मान्नुभयो भने अल्झेको अल्झै हो, त्यही भएर त अल्झिन्छ, त्यही भएर त लट्किनुहुन्छ त नि। तपाईँको मण्डलीमा पास्टरले तपाईँलाई के सिकाउँदैछ त्यो कुरालाई फलो गर्नुहोस्, तपाईँलाई गाह्रो नहोस् भनेर भने मैले तपाईँको वचन अनुसार फलो गर्नु। तपाईँ आफैले विचार गर्नुभयो। हाम्रो एकजना विश्वासी हुनुहुन्थ्यो, पास्टर भाइ यस्तो गर्नुहुन्छ कि भनेर सोध्नुभयो। मैले भने कहाँ गर्नु हुँदैन हो र, यस्तो गर्नु हुँदैन। उहाँले गर्नुभयो, गरेपछि भोलिपल्ट रिजल्ट देखियो, हस्पिटल भर्ना भएर पर्नु पऱ्यो, किनभने शैतानले मौका पायो, प्रार्थना गरेर हकारेर बल्ल बल्ल निको भयो। मैले भन्न खोजेको कुरा, तपाईँलाई जे कुरा बाइबलले नगर भन्छ त्यो कुरा तपाईँले गर्न हुँदैन। तपाईँको लागि बन्धन, सानो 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 कुरा तपाईँको लागि बन्धन हो। नअल्झिनुहोस्, निस्किनुहोस् त्यो कुराबाट बाहिर। अब यतिखेर हाम्रो नेपालमा त्यो रुल्सहरू अलिकति भइरहेको छैन, धेरैजना अब रमाउँदै यतातिर भइरहेको छ। तर म तपाईँलाई भन्छु, यो बेला हो तपाईँले प्रार्थना गर्ने, यो समय हो तपाईँले प्रार्थना गर्ने, यो समय तपाईँ घुँडा टेक्नुभयो भने रिजल्ट देखिन थाल्छ यीशुको नाममा। हामी रिजल्टको लागि घुँडा टेक्ने हो। फलानाले यस्तो गर्यो कि मैले त गर्नै पाइनँ एकचोटि त, छ्या किन के भएर झन् तिहार आउनुपर्छ, विश्वासीहरू भइलेखेर हिँडिरहेको हुन्छ, भएन भएन, ठ्याक्क विश्वासीलाई अर्को विश्वासीले देख्नुपर्छ, भाग्न सुरु, मुख लुकाइ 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 भइरहेको हुन्छ। कोही त हात तल गरेर जे अर्को आउँछ अलग्गै है। कारण के? संसारमा इन्ट्रेस्टेड। म पनि त्यही थियो क्या, विश्वासी भएपछि भैलो खेल्न पाइन्न र, भैलो खेल्न हो र, साह्रै इन्ट्रेस्टेड। तर जब त्यो कुरा छोडिदियो, छोड्दाखेरि सुरुमा त गाह्रो भयो, 2 वर्ष, एक होइन 2 वर्ष गाह्रो भयो। तर तेस्रो वर्षदेखि प्रभुमा नजिक भए पछाडि त्यहाँ सजिलै छोडियो। अगाडि बढ्ने हो क्या हामी। बन्धनले तपाईँ अल्झिनु भयो भने सधैँभरि तपाईँ बन्धनमै अल्झिनुहुन्छ, संसारको कुरामा इच्छा राख्नुभयो भने अड्कियो। खालि घुम्न जाने, खालि सपिङ गर्ने है, 20-30वटा कपडा थुपार्ने, कामै नबाज्ने, त्यो पनि एउटा तपाईँको बन्धनै हो।
संसारतिर बढी बेस खालि नयाँ चिज त आउनै नआउने मार्केटमा लिन हतार। ओ तँलाई थाहा एउटा चलेको कुर्ता आएछ नि त, हो र? अँ, टिकटकमा भाइरल कुर्ता, भाइरल कति पर्छ त्यो? 5000 गइहाल्यो। ल चर्चमा मिक्सर हाल्नु पर्यो है, 5 रुपियाँ दिनु। अनि बाहिर निस्क्यो चर्चबाट, बाहिर निस्किने बित्तिकै भाइरल कुर्ता आएछ नि त, हो र? अँ, कति अरे र? 5000। ए त त त त लिएर गइहाल्छ। प्रभुको राज्यको लागि दिन पछाडि, तर संसारको इच्छा पुरा गर्न अगाडि सर्छ। अनि यही हो त अड्किने। त्यहाँबाट मैले भने तपाईँ सिरियस नभइन्जेलसम्म परमेश्वर पनि सिरियस हुनुहुन्न, किनभने जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई पनि नापिनेछ। ल हेर्नुहोस्, त्यो कारणले परमेश्वरतिर बढी इन्ट्रेस्टेड हुनुहोस् मेरो प्रियहरू। तर प्रभुले भन्नुभयो नि त, पहिला मेरो राज्य र धार्मिकताको खोजी गर, सब आशिष तिम्रो पछि आउनेछ अरे क्या। उहाँको राज्य र धार्मिकताको खोजी गर्न सजिलो छ त? छैन। कतिजनाको घरमा आज सेलरोटी पाक्यो होला, वास्तवमा सेलरोटी पाक्यो चाख्न हुन्छ कि हुन्न होला भनेर मेसेज पठाइरहेको थिएँ। तपाईँको इच्छा हो, तपाईँको हातमा छ, तपाईँको इच्छा हो, तपाईँको विवेकले तपाईँलाई के सिकाउँछ त्यही गर्नुहोस्। तर संसारिक कुरामा इन्ट्रेस्ट चाहिँ नहुनुहोस्। संसारिक कुरामा इन्ट्रेस्ट भने तपाईँलाई गाह्रो हुन्छ। त्यही कारण मैले भने नि, संसारसँगको शत्रुता के अरे, संसारसँगको मित्रता परमेश्वरसँगको के हो हजुर? शत्रुता। अनि तपाईँ अब कतातिर जाने हो? परमेश्वरले देखाएको बाटोमा हिँड्ने हो कि संसारतिरको बाटोमा तपाईँको हातमा छ मेरो प्रिय? अब यदि संसारतिर हिँड्नुभयो भने मोज मस्ती छ, प्रभुतिर हिँड्नुभयो भने मोज मस्ती हुँदैन, प्रभुतिर सिरियस केस मात्रै हुन्छ। तर संसारतिर हिँड्नुभयो भने मोज मस्ती त हुन्छ, तर शान्ति चाहिँ हुँदैन। तर परमेश्वरको राज्यमा तपाईँ मोज मस्ती गर्दै छाडा भएर हिँड्न नपाउनु होला, तर तपाईँको जस्तो आशिषित जीवन कसैको पनि हुने छैन येशूको नाममा, आमेन। तपाईँको जस्तो चट्टानमा खडा हुने जीवन कसैको पनि हुने छैन येशूको नाममा, आमेन। तपाईँको जस्तो गवाई कसैको पनि हुने छैन येशू मसीहको सामर्थ्य नाममा। तपाईँ जस्तो धनी समाजमा कोही पनि हुने छैन येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। परमेश्वरको कुरामा इन्ट्रेस्ट राख्दा क्या सुरुमा झ्याउलाउँछ, तर बढ्दै जानुहोस्, बढ्दै जानुहोस्, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दै जानुहोस्, सब संसारको आशिष तपाईँको पछि दौडेर आउँछ कि दौडेर। तर हामीले तान्न पर्यो नि, कुरुर लाएर दौडेर आइजा, नत्र आउने व्यक्तिहरू फर्काउनु त अब आशिषलाई, किनभने हामीसँग अधिकार छ, स्वर्गले दिएको अधिकार। त्यस कारणले हामी चाहिँ सिरियस हुनु पऱ्यो कि प्रभुको राज्यको लागि। तपाईँ सिरियस, परमेश्वर सिरियस। अनि परमेश्वर सिरियस भइदिए पछाडि त वा, परमेश्वरबाट आधार आउँछ क्या, आधार। परमेश्वरबाट आधार आउनु भनेको बुझ्नुहुन्छ? अब मलाई यहाँ कसैले आएर आदर गरोस् त कति खुसी लाग्छ, ओहो वा मजा आयो है। त्यहाँमाथि नेताले आदर गर्नुपर्छ, ओहो मन्त्रीले आदर गर्नु त नाक फुलेर आउनु हो। यहाँ आउनुहोस् न, परमेश्वरले भन्नुभयो जो मेरो पछि हिँड्छ, मेरो सेवा गर्छ, म त्यसलाई आदर गर्नेछु। यो कुरा पनि तपाईँले बुझ्नु जरुरी छ। तपाईँ चाहिँ परमेश्वरको पछि हिँडेर परमेश्वरको सेवा गर्नुभयो भने नि परमेश्वरबाट आउने आधार नै यस्तो बेस्ट हुन्छ। तपाईँ परमेश्वरको सेवा गर्नुभएको छ, तपाईँ परमेश्वरको पछि हिँडेर तपाईँ नेपालमा बसेर मानिलिनुहोस् मात्र 20,000 कमाउनु भयो, तपाईँ विदेश गएर महिनामा 2 लाख कमाउनु भयो मानिलिनुहोस्, त्यो 2 लाखमा तपाईँलाई त्यति आशिष आउँदैन, त्यो 2 लाखमा तपाईँलाई त्यति ऊ हुँदैन जति तपाईँ परमेश्वरको सेवा गरेर परमेश्वरबाट आधार पाउनुहुन्छ। 20,000 तपाईँले यहाँ कमाउनु भएको छ, तर आउँदो समयमा भविष्यमा तपाईँले कमाएको 2 लाखले भन्दा तपाईँले कमाएको 20,000ले तपाईँलाई जितेर देखाउँछ येशूको नाममा, आमेन। किनभने प्रभुले भन्नुहुन्छ तिमीले मेरो सेवा गरेर मेरो पछि हिँड्यो भने म आदर गर्छु अरे।
अनि परमेश्वरबाट आउने आदर के सानोतिनो हो? होइन। परमेश्वरबाट जब आउँछ बेस आउँछ मेरो प्रिय। नाटक गर्ने परमेश्वर होइन। सबैले भन्नुहोस् त, हाम्रो परमेश्वर नाटक गर्ने होइन। नाटक गर्न आउँदैन परमेश्वरलाई, तर मलाई चाहिँ आउँछ। सब छैन हो। ध्यान दिनुभयो यसको अर्थ, ध्यान दिनुभयो कि अर्थ विचार गर्नु पऱ्यो नि त्यसरी। त्यो कारणले परमेश्वरको राज्यमा सिरियस हुनु पऱ्यो। अब परमेश्वरको राज्यमा सिरियस नभइकन केही पनि छैन, खालि संसार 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 संसार। हामी सबैजनाले फास्टिङमा छौँ, 10 दिनको फास्टिङमा छौँ, मासु पनि नखाने फास्टिङमा। कतिजनाले त अब मासु नखाने, मोमो चाउमिन नखाने, चाउचाउ नखाने, बिस्कुट नखाने, ब्यान्ड गर्ने भनेर बसिसकेका हौँ। तर कतिजनाले खानुभयो होला चाउचाउ भुलेर, कतिले चाउमिन खानुभयो होला भुलेर, कतिजनाले भेज मोमो खानुभयो होला बफ नखाइकन, कतिले त अब बिर्सेर अन्डा नि खानुभयो होला। त्यो ध्यान नभएको क्या, परमेश्वरतिर ध्यान नभएको, संसारतिर बढी इन्ट्रेस्ट भएको। संसारले तानिरहेछ, यता संसारले तान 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 तान, यता परमेश्वरले ताने, फेरि संसारले तान तान, ए परमेश्वर छोड्नु एकछिन, अनि संसारतिर त्यस्तो भइरहेछ। कतिजना हतार भयो भाइ, कहिले 10 दिन सकेला र 1 किलो बङ्गुरको मासु ल्याएर है ढिँडो बनाएर हुन्छ न। कहिले यो 10 दिन फास्टिङ सकिएला र लोकल कुखुरा खाम्ला भनेको कतिलाई खसीको मासु, मलाई त केही पनि भएन, मलाई त मजा आइरहेछ, बढाउनु पर्छ कि सोचिरहेको। म सङ्गम तयारी भन्नु कि कहिले सकेला लोकल कुखुरा, गाउँ गयो भने त काटिहाल्छ है, मनमा लाग्थ्यो होला, ए रातो मासु रातो मासु ढेँडो छ, विचार जे भए नि चल्छ, फास्टिङ सकियो हुन्थ्यो, मजा गरेको कि। मण्डली पनि तयारीमा पास्टर भाइ एउटा कुरा भन, अब भन्नु न, हाम्रो फास्टिङ सकिएको दिनमा हामी चर्चमै भेला भएर केही बनाएर खायो हुन्न? के खाने त नि, खसी काटौँ न खसी, क्रिसमसको लागि अहिले काट्ने हुन्छ। कतिजना च्याङ्राको मासु आएको थियो दसैँमा, खाना नि पाइएन, थ्यात्तिकै यो पाठोले फास्टिङ राख्दैन भन्ने। फास्टिङ मात्रै सकिन पाए सुकुटी भए पनि चाख्छु भन्ने होला कतिलाई त च्याङ्राको सुकुटी। चिन्ता नलिनुहोस्, छिटै काटौँला हामीले नि, के भयो र, च्याङ्रा काट्ने ठुलो कुरो थोडी हो। क्रिसमस आउन दिनुहोस्, ढालौँला, वेट गर्नुहोस्। अहिले फास्टिङमा छौँ भने प्रार्थना गरौँ। यो समय भनेको संसारतिर होइन, तर परमेश्वरतिर हेरेर अगाडि बढ्ने समय। यो समय भनेको संसारका मान्छेलाई पनि परमेश्वरतिर खिच्ने समय हो। यो समय भनेको हामी प्रेयर्समा रहने, जब हामी प्रार्थनामा रहन्छौँ स्वर्ग हाम्रो लागि खोलिन थाल्छ बल्ल। संसारको कुरामा इन्ट्रेस्ट नराख्नुहोस् मेरो प्रिय। संसारिक कुरा क्षणभरको हो, देखिन्जेल हो, क्षणभरको हो, तर परमेश्वरको कुरा पर्मानेन्टली हो। फेरि तर परमेश्वरको कुरा महिना तपाईँले सोच्नुभयो होला महिनाको 2 लाख कमाएर मजाले घर जग्गा जमिन लिन्छु, हो राम्रो हो, कमाउनु नराम्रो होइन, कमाउनुहोस्, राम्रो गर्नुहोस्, तर कमाउनतिर यति साह्रै नै नजानुहोस्। हितोपदेशको पुस्तक पढ्दै थिएँ म 24 अध्याय, कमाउनलाई आफूलाई नघोटा अरे, किनभने धन सम्पत्ति परमप्रभुको आशिषले आउँछ। कमाउनलाई आफूलाई घोटाइस् भने तैँले कमाउन सक्दैनस्। तर कमाउनलाई न, अब हेर्नु न, मान्छे दिनमा 4 घन्टा मात्रै सुतेर विदेशको ठाउँमा 20 घन्टा काम गरेर महिनामा 50-60 हजारभन्दा कमाएको छैन। अब कोरियामा गयो भने महिनामा 20 घन्टा काम गरेर, 18 घन्टा काम गरेर, 20 घन्टा काम गरेर उनीहरूले महिनामा 4 देखि 5 लाखभन्दा कमाउन सकेको छैन। घोटेको घोटे गरेर हो कि होइन भन्नुहोस् न। तर यस्ता व्यक्ति पनि छन् महिनामा एकचोटि मात्रै अफिस गएर ठिक छ सबै ओके डन, त्यसो गरेर अरबौं खरबौं छापिरहेछन् येशू नामलाई। हेर्नुहोस्, भनेपछि कमाउनलाई बल होइन, बुद्धि चाहिन्छ, बुद्धि।
कारणले मैले भने नि, आफैलाई संसारको कुरामा नअल्झाउनुहोस् के। कसरी कमाउने हो, कसरी गर्ने हो, कसरी के हो के हो, कसरी जाऊँ, के हो के हो, केही होइन, एउटै कुरा हो। पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सब आशिष तिम्रो पछि दौडिँदै आउनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। के हो त? म पनि पहिला प्रभु कसरी कमाऊँ कसरी कमाऊँ भनेर युट्युबमा कमेडी भिडियोहरू बनाउँथेँ, प्र्याङ्कहरू गर्थेँ। प्र्याङ्क चलेन झौला, फेरि त्यसपछि अब के हाल्नु त अब, अनि बुढी र म मिलेर चाहिँ ल कमेडी भिडियो बनाऊ भनेर कमेडी भिडियो बनाउँथेँ म र बासिना मिलेर। दाजुबहिनी झगडा हालेको, ए के हो के के बनाउँथ्यौँ, एक वर्ष मिहिनेत गरेर केही पनि भएन, खोलखोलै गयो। अनि परमेश्वरको पछि हिँड्यौँ, परमेश्वरको राज्य धार्मिकता खोजी गऱ्यौँ, वचन बनाउन थाल्यौँ, हाल्यौँ, परमेश्वरले भिडियो भाइरल गरिदिनु भयो, मोनिटाइज भयो, हाल्यो, बाटो खुल्यो। हामी चाहिँ परमेश्वरको इच्छा अनुसार संसारको इन्ट्रेस्ट गरेको कारणले के भयो, संसारिक कुराले अल्झायो। तर जब परमेश्वरको पछि हिँड्न थाल्यौँ, स्वर्ग खोलियो। त्यो कारणले स्वर्ग खोल्न चाहनुहुन्छ भने संसारको कुरालाई पहिला रद्द गर्न पर्यो। संसारको कुराबाट तपाईँ पहिला बाहिर निस्किनु पर्यो। टोटल्ली बाहिर निस्केर, टोटल्ली फेरि बाहिर निस्केर परमेश्वरमा तपाईँ अगाडि बढ्न पर्यो। तपाईँहरूको लाइफ आजदेखि सेम रहँदैन येशूको नाममा। आमेन। तपाईँ आजदेखि बदल्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। समाज देखेर छक्क पर्छ तपाईँको जीवन देखेर येशूको नाममा। आमेन। हालेलुया। त्यो कारणले इन्ट्रेस्टेड संसारतिर होइन, तर परमेश्वरतिर हुनुहोस्। आमेन। हुन्छ, वचन हामी यहीँ राख्नेछौँ। आज हामी तपाईँलाई
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ, अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।